नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैं तथा लगत्तै आउने तिहारको रमझम अहिले चलिराखेको छ। दशैं नेपाली समाजमा मासु खाने, नयाँ नयाँ कपडा लगाउने, मनोरञ्जन गर्ने अनि आफन्तसँग भेटघाट गर्ने सांस्कृतिक उत्सवका रूपमा स्थापित महत्त्वपूर्ण पर्व हो, जसका लागि नेपालमा यही दशैंको बेला सबैभन्दा लामो सार्वजनिक बिदा, सबैभन्दा धेरै आर्थिक गतिविधि हुने गरेको छ। चाड पर्व बाहेक नै नेपालमा मासिक 9 अर्ब रुपियाँभन्दा बढीको खसी बोकाको मासु खपत हुने गरेको तथ्याङ्क छ। अनि दशैं तिहार र छठको मौसममा एक महिनामा खपत हुने मासु 2-3 दिनकै बीचमा खपत हुने गरेको तथ्याङ्क छ। उपभोक्ता मूल्यलाई आधार मान्दा देशभर मासिक 9 अर्ब 28 करोड 80 लाख रुपियाँको मासु खपत हुने गरेको अनि दशैंका लागि भारतबाट मात्रै 6 अर्ब मूल्य बराबरको खसी बोका भित्रने गरेको पुरानो तथ्याङ्क छ। तर यो वर्षको दशैंमा भारतबाट खसी बोका वैधानिक रूपमा आयातमा रोक लगाइएको छ। कुखुराको मासुमा भने नेपाल आत्मनिर्भर छ। यसबाहेक करोडौं मूल्यका राँगो, भैँसी लगायतका चौपाए आयात हुने गरेको देखिन्छ। आजको यो कार्यक्रममा हामी यसरी वर्षेनी बढिराखेको मासुको खपत अनि परनिर्भर बनिराखेको मुलुकको दशैं केन्द्रित अर्थतन्त्रको प्रसङ्ग जोड्दैछौँ। मासु खानैका लागि नेपालीले चाडपर्वमा बाहेक हरेक वर्ष 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपियाँभन्दा बढी खर्च गर्ने गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार देशभर मासिक 4,30,000 भन्दा बढी खसी बोका खपत हुन्छ। तीमध्ये झन्डै 3,84,200 गोटा स्वदेशमै उत्पादन भए पनि अपुग 45,798देखि करिब 50,000 गोटा खसी बोका अहिले पनि आयात हुनपर्ने अवस्था छ। यो सङ्ख्या दशैं, तिहार, छठ अनि महत्त्वपूर्ण चाडपर्वको समयमा अरू बढ्छ। तथ्याङ्क अनुसार गएको वर्षसम्म नेपालमा खपत हुने करिब 70देखि 80% सम्पूर्ण मासु भारतबाट वैध बाटो भएरै आयात हुने गरेको थियो। तर यो वर्ष जनस्वास्थ्यका हिसाबले भारतीय उत्पादन विश्वासिलो नभएको भन्दै सरकारले आयातमा प्रतिबन्ध लगायो। तैपनि मासु व्यवसायीका अनुसार नेपालमा वार्षिक 1.5 खर्बदेखि 1 खर्ब 75 करोड मूल्य बराबरको 3.5 लाखदेखि 5 लाख गोटासम्म खसी बोका निर्बाध आयात भइराखेको छ। सामान्य अवस्थामा नेपालमा मासिक 37 करोड मूल्य बराबरका 45,500को सङ्ख्यामा खसी बोका आयात हुने गरेको छ, जसमा भारत मात्र नभई अमेरिका अनि अस्ट्रेलियाबाट समेत खसी आयात हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयको एउटा तथ्याङ्क छ। यस्तै भन्सार विभागको तथ्याङ्कलाई आधार मान्ने हो भने दशैं तिहारको बेला 2 अर्बभन्दा बढीको खसी बोका आयात हुने गरेकोमा यो तथ्याङ्कमा यो वर्षमा केही कमी आएको छ। तर पनि तयारी र प्रशोधित उच्च गुणस्तरको माछा र मासु आयात हुन रोकिएको छैन। यो अवस्थामा पनि सरकारले दशैं तिहारको समयमा मासुको मूल्य अनि अभाव नियन्त्रणको प्रयत्न भने गरिराखेको छ।
अब मूल्य निर्धारण भनेर चाहिँ कृषकलाई चाहिँ सरल र सहज ढङ्गबाट आपूर्ति व्यवस्थापन चाहिँ मिलाउन र छुटको चाहिँ व्यवस्था गरेर चाहिँ हामीले मूल्य निर्धारण गरेका छौँ। खसी बोकाको 560, च्याङ्राको 740 प्रति किलो जिउँदोको हामीले चाहिँ खसी यो मूल्य निर्धारण गरेका छौँ। यसमा 10-10 रुपियाँ छुट प्रदान गरी खसी बोकाको 550 र च्याङ्राको 730 प्रति केजी चाहिँ हामीले चाहिँ रेट निर्धारण गरेर बिक्री वितरण गरेका छौँ।
जनसङ्ख्याका हिसाबले मासुको सबैभन्दा ठूलो बजार भने राजधानी काठमाडौँ हो। राजधानी काठमाडौँमा करिब 40 लाख मानिसको बसोबास छ अनि दशैंको समयमा आधा जनसङ्ख्या उपत्यका बाहिर जाने भएकाले 20 लाख जनाले मासुका लागि सरदर प्रति व्यक्ति 1000 रुपियाँ खर्च गर्छन्। यो अनौपचारिक आँकडा हो। यस हिसाबले काठमाडौँ उपत्यकामा दशैंमा 2 अर्ब रुपियाँको मासुको व्यापार हुन्छ। एक साताको अवधिमा 2 अर्ब रुपियाँ बढीको मासु व्यापारको कारोबार हुन्छ अनि यो अत्यन्तै ठूलो आँकडा हो। त्यसैले व्यापारीहरूले पनि त्यही अनुसार लगानी गरेर चौपाया भित्राउने गरेका छन्। बजारमा पनि व्यापारीको मनोमानी चलिरहेको छ।
विभिन्न कृषकहरूबाट सङ्कलन गरेर काठमाडौँ धमाधम ल्याउन लागिरहेका छन्। अनि त्यसै गरिकन यो चाहिँ तिब्बती नाकाबाट, रसुवाबाट अथवा तातोपानीबाट पनि च्याङ्राहरू आउने क्रम जारी छ र मुस्ताङबाट पनि च्याङ्राहरू निजी क्षेत्रले ल्याउने क्रम जारी छ र खाद्य व्यवस्था कम्पनीले पनि ल्याइरहेको छ। यसले गर्दाखेरि पहिला जुन कप चाहिँ आङ्कलन गरेको थियो, अभाव छ, अभाव छ, खसीको मासु 1500 नाग्छ, 2000सम्म पुग्छ भनेर जति यहाँ पशु व्यवसायीहरूले भनेका थिए, अब त्यो नहुनेवाला भयो।
दशैंमा खसी बोका, भेडा, च्याङ्रा, राँगो तथा कुखुराका अतिरिक्त करिब 2 लाख किलो अस्ट्रिचको मासु खपत हुन्छ। समग्र मासु बजारमा नयाँ उत्पादन मानिएको अस्ट्रिचको मासु मात्रै राजधानी काठमाडौँमा 24 करोड रुपियाँ बराबरको कारोबार हुने गरेको तथ्याङ्क छ। भैरहवा, बुटौल, काठमाडौँ, पोखरा, चितवन लगायतका बजारमा अस्ट्रिच चराको मासु बढी माग छ। व्यापारीहरूका अनुसार बकर ईदबाटै मासुको बजार नेपालमा बढ्छ, तैपनि दशैं, तिहार अनि छठका लागि भारतबाट वैध बाटोबाट आयात नभए पनि व्यापारीले दशैं तिहारको मौसममा अवैध बाटोबाटै भए पनि प्रशस्तै खसी बोका ल्याइराखेका छन्। यसअघि वीरगञ्ज, भैरहवा, विराटनगर अनि नेपालगञ्जका पशु क्वारेन्टाइन चेकपोस्टबाट औसत दैनिक 200देखि 300को हाराहारीमा खसी बोका भित्रने गरेकोमा अहिले भन्सार नाका बाहेकै इलाकाबाट खसी बोका भित्रिराखेको छ। चौपाया खरिद बिक्री सभा सङ्घका अनुसार दशैंमा काठमाडौँमा 40,000 खसी बोका खपत हुन्छ अनि माग अनुसारका खसी बोकाको 70% आयात हुने गरेको छ, जसमा केही च्याङ्रा अनि भेडा छिमेकी मुलुक चीन अनि नेपालको मुस्ताङ लगायतका जिल्लाबाट भित्रने गरेको छ। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंमा शक्तिकी देवी मानिने दुर्गा भगवतीलाई बलि चढाउन अनि मासुका लागि खसी बोका, च्याङ्रा, भेडा र राँगाको मासु अत्याधिक खपत गर्ने परम्परा रहिआएको छ। स्वास्थ्य अनि आर्थिक अवस्थालाई ख्याल गर्दै पन्छीको मासु समेत दशैंमा खपत हुने क्रम बढेको देखिन्छ। पहिले पहिले मासु ठुला बडाको घरमा मात्रै पाक्ने गरेको थियो, तर अहिले नेपालीहरूको आय स्रोत बढेको छ अनि दशैं लगायतका चाडपर्वमा बहुसंख्यक नेपालीको भान्सामा माछा अनि मासुको परिकार पाक्न थालेको छ। अधिकांश नेपालीले मासु खान थालेपछि चिकित्सकले पनि स्वास्थ्य स्थिति हेरेर के को मासु खाँदा ठिक हुन्छ, के को मासु खाँदा घातक हुन्छ भनेर सुझाव दिन थालेका छन्।
खास गरी दसैँमा चाहिँ मासु नै बढी हुन्छ। मासु एज सचमा चाहिँ हामीलाई चाहिनेको हो। हाम्रो खानामा प्रोटिन, कार्बोहाइड्रेट, फ्याट विभिन्न कम्पोजिसन हुन्छ। वान अफ the important चिज चाहिँ प्रोटिन हो। प्रोटिन मासुबाट पाइन्छ र हामीलाई चाहिन्छ, हामीले खानपर्छ। तर अब कस्तो भने चाड अब खानुपर्छ भन्दैमा चाडपर्वमा पुरा मासु नै मासु खायो भने त्यसले फेरि हाम्रो शरीरलाई ठिक गर्दैन। हामीलाई जुन मात्रामा चाहिने हो, जति चाहिने हो त्यति खान राम्रो छ। किनभने यो मासुमा चाहिँ एसेन्सियल एमिनो एसिडहरू भन्छौँ, जुन चाहिँ पाइन्छ हाम्रो शरीरको लागि अति आवश्यक हुन्छ। यो मासु, अन्डा यस्तो बाहेक फेरि अरूमा पाइँदैन त्यो। त्यसैले मासु खान जरुरी छ। तर मासुले अब स्वास्थ्यको दृष्टिकोणले कति मासुहरू उपयुक्त हुँदैन। जस्तै अब खसीको मासु भनौँ न, रेड मिट भन्छौँ। रेड मिट कतिपय रोगहरूको लागि उपयुक्त हुँदैन, जस्तै प्रेसरको, डायबिटिजको अथवा भनौँ न युरिक एसिडको, होइन, यस्तो बिरामीहरूलाई कतिपय रेड मिट चाहिँ रेस्ट्रिक्सन हुन्छ। अब त्यस्तो बेलामा रेड मिट बाहेकको खानुपर्ने जरुरी पनि हुन्छ। र खाँदाखेरि हामीले साधारण पकाएर, उमालेर, होइन, बोइल गरेर खाएको मासु हाम्रो लागि स्वास्थ्यको लागि राम्रो हुन्छ। तर अब त्यही मासु हामीले तारेर, होइन, भुटेर, पोलेर खायौँ भने त्यो मासु स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। खास गरी पोलेर खाएको सेकुवाहरू स्वास्थ्यको लागि राम्रो मानिँदैन। त्यसमा क्यान्सर गराउने कार्सिनोजेनिकसम्म हुने कुराहरू चाहिँ प्रुभ भएको छ।
पछिल्लो समय रातो मासुभन्दा स्वास्थ्यका लागि सेतो मासु राम्रो भन्ने बारे चिकित्सकले सचेत गराउन थालेपछि चौपाया सँगसँगै पशु पन्छीको मासु अनि माछाको मासुको व्यापार बढ्न थालेको हो। नेपालमा अन्यको तुलनामा खसी बोकाको मासु अहिले पनि बढी उपभोग हुन्छ। त्यसमा पनि दशैंमा खसी अनि च्याङ्राको मासु धेरैको रोजाइमा पर्न थालेको छ। यसबाहेक दशैंमा पन्छीको मासु खानेमध्ये पछिल्ला वर्षमा कुखुराभन्दा हाँसको बिक्री बढेको व्यवसायीहरू बताउँछन्। राजधानी काठमाडौँ उपत्यकामा ठूलो हिस्सा ओगटेको कुखुराको बजार दशैंमा धेरै नेपालीको काठमाडौँ बाहिर आवास रहेका कारण उनीहरू काठमाडौँ बाहिर जान्छन् अनि काठमाडौँवासीले खसी नै बढी खाने गरेका छन्।
अनि त्यो सँगसँगै दशैंमा हाँसको माग पनि काठमाडौँ उपत्यकामा बढी हुन्छ। काठमाडौँ उपत्यकामा पूजा गर्दा वा मन्दिरमा चढाउन हाँस खोज्ने हुँदा व्यापार बढी हुने गरेको छ। यो तथ्याङ्क समेत जोड्ने हो भने दशैं तिहारमा खपत हुने मासुको आँकडा कहाली लाग्दो छ। मासु खानैका लागि नेपालीले चाडपर्वमा बाहेक हरेक वर्ष 1 खर्ब 11 अर्ब 45 करोड 60 लाख रुपियाँ खर्च गर्ने गरेको तथ्याङ्क देखिन्छ। सरकारी तथ्याङ्क अनुसार देशभर मासिक 4,30,000 खसी बोका खपत हुन्छ। तीमध्ये झन्डै 3,84,200 भन्दा बढी स्वदेशमै उत्पादन हुने आँकडा छ। अपुग करिब 45,798देखि 5,000 गोटा खसी बोका तिब्बत, भारत, अमेरिका अनि अस्ट्रेलियाबाट समेत आयात हुने गरेको छ। यो सङ्ख्या दशैं, तिहार, छठ अनि अरू महत्त्वपूर्ण चाडपर्वको समयमा अरू बढ्छ। तथ्याङ्क अनुसार नेपालमा खपत हुने मासुको आधा हिस्सा मात्रै आन्तरिक उत्पादनले थेग्न सक्ने अवस्थामा यो वर्ष यो हिस्सा अरू केही बढेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार खसी बोकाको आयात रोकिँदा मासिक 1 अर्बभन्दा बढी नेपाली रुपियाँ बाहिरिनबाट यो वर्ष जोगिएको छ। तर पनि मासु खाने नेपालीको आनी बानी अझै फेरिएको छैन। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी चाडपर्वमा कहाली लाग्दो बन्ने मासुको व्यापार अनि परनिर्भर मासु अर्थतन्त्रको प्रसङ्ग जोडिराखेका छौँ। किनकि नेपालमा खपत हुने खसी बोका मात्र होइन, तयारी अनि प्रशोधित उच्च गुणस्तरका मासु अनि माछा पनि केही वर्ष यता विदेशबाटै आयात हुने गरेकोमा यो वर्षदेखि त्यो परिस्थितिमा आंशिक सुधार देखिएको छ। चिकित्सकका अनुसार आन्तरिक रूपमा उत्पादन हुने खसी बोका अनि कुखुरा नै जनस्वास्थ्यका हिसाबले गुणस्तरीय अनि स्वस्थकर मानिन्छ। त्यसैले पनि आन्तरिक उत्पादनसँगै आन्तरिक उत्पादनको बजार एकसाथ विस्तार भइराखेको छ। तर पनि जनस्वास्थ्यका हिसाबले मासुको सबैभन्दा ठूलो बजार राजधानी काठमाडौँ हो अनि यहाँको करिब 40 लाख जनसङ्ख्याका लागि आवश्यक मासुजन्य पदार्थ सबै आयात नै गर्नुपर्ने अवस्था छ। यो अधिकांश सहरी क्षेत्रको बाध्यता पनि हो। सँगसँगै परिवर्तित जीवनशैली अनि खानपानका कारण सहरी जनजीवनलाई मासुजन्य रोगले पनि गाँजिराखेको छ। चिकित्सकहरू आयात गरिएका अनि परीक्षण नभएका मासु सेवन गर्दा जोखिम प्रशस्तै हुने बताइराखेका छन्।
मासुलाई कति खाने, कसरी खाने, यो एकदमै जरुरी छ बुझ्नको लागि। किनभने धेरै भयो, ठिक तरिकाले भएन भने यसले रोग निम्त्याउँछ र आज धेरै नै यो नसर्ने रोगहरू छ मानिसहरूमा, विशेष गरी मुटुको रोग, मृगौलाको रोग, युरिक एसिड, उच्च रक्तचाप, यी रोगहरूले यसै पनि धेरै मान्छे मरिरहेछन्। र यो मध्ये एउटा मुख्य कारण चाहिँ हाम्रो अस्वस्थकर खानपान हो। र अस्वस्थकर खानपानहरूमध्ये एउटा धेरै चिल्लो, धेरै कोलेस्ट्रोल भएको खाना, धेरै नुन भएको खाना यो पनि पर्छ। त्यसैले दसैँको बेलामा हामीले जुन खानेकुराहरू खान्छौँ यो अलिकति विचार गरेन भने अस्वस्थकर खानेकुरामा पर्न आउँछ। जस्तै अब मासुलाई नै हामीले लियौँ, मासु प्रोटिनको राम्रो स्रोत हो, यो राम्रो पौष्टिक तत्त्वमा पर्छ। त्यस्तै प्रकारले अब मासुको साथमा यसलाई पकाउँदाखेरि धेरै चिल्लो हालेर, धेरै बोसो, धेरै नुन, धेरै मसला यसलाई पोलेर तारेर खाने चलन छ। यसले हानि गर्छ यदि सही तरिकाले पकाएन भने। मासु धेरै पनि खानुहुन्न, प्रोटिन हाम्रो खानाको जम्मा एक तिहाई मात्र हो हामीलाई चाहिने। अब मासु मासु मात्रै खायो, अरू खानेकुराहरू खाएन भने अब 1/3भन्दा बढी हामीले प्रोटिन खायौँ भने त्यसले हानि गर्छ।
अब हामीले के कुरा बुझौँ त, दुई चारवटा कुराहरू म यहाँ यो भन्न चाहन्छु। अब मासु खाँदाखेरि हामीले ताजा खानुपर्छ। अब दसैँमा मासु काट्यो, खसी काटिसकेपछि त्योलाई पकाएर हप्ता दिन 10 दिनसम्म खाने चलन छ। अब हिजोआज तापक्रम ठिक छैन, यसले मासु बिग्रन्छ, त्यसैले ताजा मासु खानु राम्रो हुन्छ। आज पकायो आजै खाँदा राम्रो हुन्छ। ताजा फेरि अब सबै आजै पकाउने र धेरै समयसम्म राख्दाखेरि त्यो तापक्रमले बिग्रन्छ। अब त्यसैले मासुलाई बरु अब रेफ्रिजरेटरमा राख्नुपर्छ। धेरै जसो ठाउँमा गाउँठाउँमा रेफ्रिजरेटर हुँदैन, त्यसैले रेफ्रिजरेटर नभएको ठाउँमा मासु बिग्रने सम्भावना बढी हुन्छ। सहर बजारमा पनि जुन ठाउँमा रेफ्रिजरेटर छ, मासुलाई काटेर त्यसलाई पोको पोको बनाएर राखेर दिनमा एउटा पोको झिक्यो, पकायो, खायो, फेरि अर्को दिन अर्को पोको झिक्यो, पकायो, खायो, यो राम्रो हुन्छ। अर्थात् दैनिक ताजा मासु खानु राम्रो हुन्छ एउटा कुरा भने। अर्को कुरा मासु पकाउँदा त्यसको बोसो झिक्ने, त्यसको छाला झिक्ने र थोरै चिल्लोमा बरु मसला स्वादको लागि जति इच्छा हुन्छ मसला हाल्न सकिन्छ। राम्रोसँग पकाएर राम्रोसँग पाकेको मासु खाँदा राम्रो हुन्छ। दोस्रो यो हो। अब तेस्रो कुरा मासु धेरै खानु हुँदैन। मैले भनिहालेँ कि एक तिहाईभन्दा बढी खानु हुँदैन। अब एक कटोरा भनौँ न, एकपल्ट खाँदाखेरि एक कटोराभन्दा बढी मासु नखाऊँ, धेरै मासुले हानि गर्छ। मासुको साथमा हरियो सागसब्जी, फलफुल, गेडागुडी यस्ता चिजहरू पनि खाऊँ, त्यसले पचाउन मद्दत गर्छ। र मासुको साथमा अझै धेरै जसो के छ त भन्दाखेरि त्यो भुटुवा बनाउने, सेकुवा बनाउने, अनि त्यसपछि खसीको रगती खाने चलन छ। यो रगती अस्वस्थकर छ एकदमै। रोग जति वास्तवमा खसीको रोग जति त्यो खसीको रगतमा हुन्छ। रगतीलाई नखानु राम्रो हुन्छ, यो फाल्नु नै राम्रो हुन्छ, उचित हुँदैन। त्यस्तै प्रकारले यो तारेको मासु भयो, धेरै फ्राई गरेको मासु, यो पनि हानिकारक छ। पोलेको मासु यसले अब लामो लङ रनमा चाहिँ यसले क्यान्सर गराउन सक्छ। अब मासु दसैँमा धेरै मासु खाँदाखेरि के हुनसक्छ भने सबभन्दा पहिला त अपच हुने सम्भावना एकदम बढी हुन्छ। मान्छेलाई अपच हुने, उल्टी हुने, पेट दुख्ने यो समस्या आउँछ, तत्काल हुन सक्ने। र अर्को कुरा मासुमा भएको नुनले र ब्लड प्रेसर बढेर हार्ट एट्याक हुने, स्ट्रोक हुने, साथै मासुको जुन चिल्लो छ, चिल्लोपन बढी, त्यो चिल्लोपनको साथमा अझै मान्छेले रक्सीको पनि सेवन गर्नुहुन्छ। यो रक्सीको सेवन, चिल्लोपन बढी, कोलेस्ट्रोल बढी, अत्यधिक खाना, यो सब पर्दाखेरि मुटुलाई लोड परेर एक किसिमको विकृति उत्पन्न हुन्छ। यो मुटुको धड्कन एकदमै खराब हुने रोग, यसलाई हलिडे हार्ट सिन्ड्रोम पनि भन्छौँ हामी। यसले इमर्जेन्सी उत्पन्न गराउँछ मान्छेलाई। दसैँको बेलामा धेरै जसो इमर्जेन्सीमा पुग्नुपर्ने एउटा अवस्था यो पनि हो, मुटुको धड्कन बिग्रने, विशेष गरी रक्सीको अत्यधिक सेवन र मासुको अत्यधिक सेवनको कारणले गर्दाखेरि हुन्छ यो। अब त्यसैले मासुको प्रयोगबाट हुन सक्ने हामीले रोगहरूको कुरा गर्दाखेरि अपच हुनेदेखि लिएर पेट बेस्कनी दुख्नेदेखि लिएर हृदयघात, मस्तिष्कघात, ब्लड प्रेसर बढ्ने, त्यस्तै युरिक एसिड बढेर जोर्नी बेस्कनी दुख्ने जुन इमर्जेन्सी अवस्था हुन्छ, घरमै असह्य हुने किसिमको दुखाइ हुन्छ, ताकि त्यो अस्पतालै पुग्नुपर्ने खालको दुखाइ हुन्छ।
हाम्रा अग्रजहरूले अहिले पनि सुनाउँछन्, पहिला पहिला ठुला बडा अर्थात् आर्थिक रूपमा सम्पन्न भएका परिवारको घरमा मात्रै मासु पर्याप्त परिकार बनाउनका लागि तयार हुन्थे। तर अहिले नेपालीको आय स्रोत बढेको छ, खर्च क्षमता बढेको छ अनि दसैँ लगायतका चाडपर्वमा बहुसङ्ख्यक नेपालीको भान्सामा माछा अनि मासुका परिकार निर्बाध पाक्न थालेका छन्। तर चिकित्सकहरू भन्छन्, मासु खाने बानी फेरिएपछि अहिले थरीथरीका स्वास्थ्यसँग सम्बन्धित समस्या देखिन थालेको छ। यसले नेपालीको स्वास्थ्य उपचार खर्च बढाएको छ, स्वास्थ्य सम्बन्धी जोखिम थपिएका छन्। त्यसैले स्वास्थ्यका लागि रातो मासु खानुभन्दा सेतो मासु सेवन गर्नु फाइदाजनक मानिन्छ। यसका निम्ति चौपायाभन्दा पन्छीजन्य मासु र माछा उपयुक्त हुन्छ। तैपनि नेपालमा खसी बोकाको मासु बढी खपत हुन्छ अनि दसैँमा त खसीको मासु नै धेरैको रोजाइमा पर्छ। दसैँको समयमा मासुका लागि प्रत्येक नेपालीले सरदर प्रति व्यक्ति 1000 रुपियाँका दरले खर्च गर्छन् भन्ने एउटा आँकडा छ। यस हिसाबले काठमाडौँ उपत्यकामा मात्रै दसैँमा 2 अर्ब रुपियाँको मासुको व्यापार हुन्छ।
त्यसैले मासु किन्दा, मासुका परिकार तयार पार्दा अनि मासुका परिकार खाँदा स्वास्थ्यमा ध्यान दिउँ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।